पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
केही नभने है मेरी बुहारीलाई, बुहारीलाई मै गरौँला घरैको काम ए काम। ए साँच्ची त मेरो दिलकुमार गुरुङको त आमा नै हुनुहुन्न अरे। हेर उसको पनि आमा हुनुभएको भए यही गीत गाएर मलाई कति खुसी राख्नुहुन्थ्यो होला, केही काम लाउनुहुन्न थियो होला। के गर्नु आफ्नो खप्परमै नभएपछि।
ए फुलमाया दिदी, के गर्नुभएको? तोरी सुकाउनु भएको?
होइन गुन्द्रुक सुकाएको देखेनौ यहाँ?
आम्मामा, यो दिदी त के साह्रो च्यातिनु भएको हौ। अनि अस्तिसम्म सिङ्गल हुँदा त यस्तो साह्रो गर्नुहुन्न थियो त, मिङ्गल भएपछि त मान्छेहरू नि छोइसक्नु छैनन्।
के साह्रो भने के हो भन, त्यति साह्रो चाहिँ नभन है। अनि म जस्ताको तस्तै छु त, अनि के चाहिँ फरक देख्यौ र तिमीले मलाई? समझ भन, के भन्न आए कि?
अनि तिज त सकिन लागिसक्यो, दर नखानु।
अचम्मै छ हौ, कति खान्छ हौ खाना पनि, यत्रो यत्रो छ ज्यान चाहिँ फट्याङ्ग्रो जत्रो, कति खानु परेको। अस्ति त्यत्रो खुवाएको होइन मैले, 27 दिन त मेरैमा खायो त, जम्मा 2 दिन तिम्रोमा खाएको, अझै पो दर खाने अरे। सक्दिनँ है म त भाँडा माझ्नको हैरान, खायो हो र उडिहाल्छौ। मलाई चाहिँ हैरान भाँडा माझ्न के गर्न सक्दिनँ म त, अब भयो दर सर नखानु।
तपाईँ मेरोमा होइन क्या, त्यो प्रियाले खुवाउँदिन त नि।
बिचरा त प्रिया कहाँबाट खुवाउँछ त्यसले चाहिँ? आफै घर भाडामा बसेकी छे, बिहान बेलुका के खाउँ उसकै टुङ्गो छैन, कसरी खुवाउँछ हौ दर पनि?
ए आफूले खुवाउन नसकेपछि अर्काको गएर चाहिँ किन खानु त?
समय छ। अनि नभएपछि खानु परेन, अर्काकोमा भए पनि रमाइलो गर्नु परेन। तिमीलाई चाहिँ खानाकै मात्र टेन्सन।
ए म त भन्ने हो गएर, कहाँ हुन्छ त्यसरी, हाम्रो चाहिँ किन खानु त?
अनि खान्छ त हौ अनि उसको नभएपछि। भन कि राख है, म चाहिँ सक्दिनँ खाना। बोलायो ठिक्क पकाएर खाना बोलायो भने खाने बेलामा आउने हो, नत्र म त अब त म त भाँडा पनि माझ्न सक्दिनँ, पकाउन पनि सक्दिनँ।
ल ल, म त गएर भन्ने हो अब।
भन भन जाऊ भनेर अनि मलाई भन्न आउनु, नत्र त म त आउँदिनँ। कति खान सक्यो के हो खाना पनि, ज्यान चाहिँ यत्रो यत्रो छ भाटा जत्रो, कति खानु परेको होला।
नकरा नकरा नकरा, कति कराउँछ खै, अहिले भर्खर हालिदिएको फेरि खाएर। लु धेर खानु हुँदैन यो। ल लु यति खाऊ यति।
भेना,
होइन कहाँबाट आइपुग्यो सक्ने नि?
ओ भेना,
हजुर हजुर भन्नु न।
तपाईँ मलाई कति माया गर्नुहुन्छ?
ल होइन मायाको पनि कुनै लेखाजोखा हुन्छ, तिमीलाई पुग्ने जति माया गर्छु किन क्या?
लु त्यसो भए 5000 पैसा निकाल्नु त।
ल होइन पैसा र माया होइन, किन चाहियो पैसा?
पैसा चाहिरहेछ हौ मलाई, त्यहाँनिर साह्रै हेपे क्या।
कसले?
तिनीहरू छन् नि त्यहाँ गाउँका केटीहरू।
को फुलमायाहरू?
अँ फुलमाया अनि त्यो माया,
ए किन किन के गर्यौ रे?
अस्ति तिनीहरूले नै बोलाए होइन तिज खानालाई, दर खानालाई।
अँ
म जान्न जान्न भन्दा पनि मलाई जबरजस्ती कर गरेर आइज कि आइज, खाम कि खाम, रमाइलो गरौँ भने।
अँ
अब अहिले त मलाई ऊ भाडामा बस्ने रे, कोठामा बसेपछि बिहान बेलुका मुख जोड्न त गाह्रो छ, त्यसले कहाँबाट दर खुवाउँछ भनेर पुरा मेरो कुरा काटिरहेको थियो।
तेरिका अब दर पचेन होला, अलिअलि कुरा काट्छन् नि, हुन्देऊ न त।
अनि होइन क्या, म उनीहरूको दाजुमा त पुग्न सक्दिनँ, त्यही पनि यसो लगेर खुवाइदिउँ म पनि भनेर नि।
ए उनीहरूको मुख टालिदिनु पर्यो,
अलिअलि त खुवाउनु पर्यो नि त नि।
अनि 5000 दिनु पर्यो।
अँ ल्याउनु न 5000 चाहिँ।
अघि भर्खर एउटा बोको कि बेचेको थिएँ मैले, बोको बेचेको पैसा त छ नि, पुग्छ नि 5000ले त हो।
पुग्छ।
1000, 2000, 3000, 4000, 5000। लु त्यसरी भनाइ खाइ खाइ चाहिँ अर्काको किन वचन सहनु होइन?
त्यही त नि, खुवाउने बेला खुवाए खुवाए अनि पछि कुरा काट्दो रहेछ नि त्यस्तालाई। अनि
1000, 2000, 3000, 4000, 5000। लु पैसो भनेको गनेर दिनुपर्छ अरे। लु
यो पैसा नि म पनि तपाईँलाई पछि यसरी नै गनेर फिर्ता दिन्छु।
ए पर्दैन हुन्थ्यो।
होइन होइन, म अर्काको त्यतिकै कहाँ खान्छु त, तपाईँको पनि त्यतिकै खान्छु त, तपाईँले पनि त भोलि कुरा काट्नुहुन्छ।
ए
ल भयो, आज म गएँ है अब।
होइन, यतिको मान्छे चाहिँ हुनुपर्छ क्या, अर्काको वचन खाने नै होइन नि त। अहिले आफू को कमजोर छ र अहिलेको दुनियाँमा? यसो अहिले पो पैसा हुँदैन, भरे पो हुँदैन त। हँ, पैसा भन्ने कुरो त हातको मैला हो नि त। वचन चाहिँ यहाँ बित्छ नि त, यहाँ बित्छ। लु खाऊ खाऊ खाऊ।
प्रिया दिदी, ओ प्रिया दिदी,
यता छु म। म चाहिँ तिम्रो घरतिर गइरहेको थिएँ, तिमी त यता पो रहेछौ त।
किन जानुभएको नि?
अनि के अब तिज तिमीहरू सबैले दर खुवायौ, म पनि दर खुवाम भनेर कि यहाँ हेर त, 1 2 3 4 5, यो 5000 छ कि, यो 5000 को तिमी र फुलमाया दिदी भएर, अब धेरै मान्छे के जम्मा गर्नु, तिमी र फुलमाया दिदी भएर नि के के खानुपर्छ सबै कुरा लिएर आऊ होइन, के के खान मन लागेको छ तिमीहरूलाई सब थोक लिएर आओ। अझ यो 5000ले पुगेन भने म अझै पैसाको व्यवस्था गर्छु। म यसो घरमा काम गर्दै गर्छु, यहीँ खानुपर्छ क्या तर सबैजना भएर। अनि यो 5000को चाहिँ के के खानु मन लाग्छ लिएर आउनु ल। यहाँ हेर है, 5000 छ, 1 2 3 4 5।
कतिचोटि भनेको त थाहा छ त 5000 छ भनेर।
अन्त 5000 छ, गएर लिएर आऊ ल, म घरमा काम यसो गर्दै गर्छु।
ओहो, मान्छेलाई बाहिरबाट हेरेर प्याच्च भन्नु नहुने रहेछ नि त। हेर हामीलाई नै तिज खुवाउनुलाई ऊ पैसा जोडजाम गर्न गएकी रहेछिन्। मेरो मुख चाहिँ नि धन्न केही भन्नु नभए आजको दर उम्किन्थ्यो। जानु पर्यो अब।
आइया, यही उमेरमा ढाड दुखेर उभिन राम्रोसँग सकिँदैन।
ए मालिक साहब त यहाँ हुनुहुँदो रहेछ।
ले किन खोजिरहनु?
खोज्दा खोज्दा गर्नु अब के हुनु र मालिक साहब, तिज पो आएछ त, तिजले गर्दा पो हजुरलाई खोज्छु।
तिज आएछ होइन, तिज गइसक्यो चाहिँ के का तिज आयो राम्रै। त्यही पनि तँलाई तिज आएको गएको के मतलब र? छोरो मान्छे चुप लागेर बस्नु नि किन?
छोरो मान्छेको चाहिँ भुँडी हुँदैन हजुर, रहर हुँदैन। छोरी मान्छे एक महिना अगाडिदेखि खान्छन्, हामी त एक दिन त हो नि।
ए प्रभु, हामी छोरा मान्छेहरूको चाडबाड भनेको अरू बेलै आउँछ। अस्ति जनै पूर्णिमा खाइनस्, पुग्ने गरी के जनै नै लाएन होला के खानु। त्यही दिन तँलाई मैले जनै लाउँदा तँलाई खुवाएको थिइनँ मैले? कति थोक खुवाएको थिएँ, 84 व्यञ्जन खुवाएको थिएँ। अब छोरी चेलीहरूको चाडबाडमा उनीहरू खान्छन्, तँलाई के को आरिस लाग्यो त? नचाहिने कुरो गर्छ।
होइन, धेरै चार चौरस कुरा नपठाउनु न, पैसा चाहिँ दिनु न।
होइन, पैसा चाहिँ किन चाहिएको हो र तँलाई?
होइन, दर खानु पर्यो, तिज मनाउनु पर्यो, हाम्रो पनि रहर हो।
हत्तेरिका, त्यसो भने जा साडी लाएर आइज अनि दिन्छु। रिसै उठ्दो कुरा गर्छ भन। छोरा मान्छेले मनाउने चाड भए पो तँलाई दर खानलाई आतुरी हुन्थ्यो भन। छोरी मान्छेहरूको चाडमा लाजा मर्नु मान्छेले सुन्दा पनि के भन्छन् भन, दर खाने पैसा दिए पो भन्छ त। नचाहिने कुरा नगर है, पैसा सैसा पनि छैन, जा काम काम त्यो बाख्रा साख्रालाई काम साम यसो बाख्रा घाँस हाल।
त्यो घाँस अहिले हालौँ न, हजुरसँग जरुरी छ के? मैले पैसा छैन भन्नुहुन्छ, पैसा त त्यहाँ बोको बेचेको देखिनँ हजुर।
होइन, बोको बेचे पनि त्यसले पैसा दिएको छैन, बाँकी लगिरहेछ, पछि दसैँ काटेर दिन्छु भनिरहेछ। अनि पैसा नदिई तँलाई कसरी दिनु मैले?
हो त्यही त, त्यो सालीलाई चाहिँ नि जसरी दिनुभएको छ भेना त्यसरी गनेर दिन्छु भनेको मैले सुनिनँ, नतिर नतिर अझ
बाठो हुन्छ क्या, धेर बाठो हुन्छ देखा थिस् र
सालीलाई चाहिँ मायाले उहाँ तिर्नु पर्दैन अरे, हामीलाई भने चाहिँ नि सुक्को छैन। खै दिनु, म हिँडिजान्छु काममा।
नकारण हो। त्यो अलिअलि भएको पैसा पनि राम्रो चुडेर यता चुडेर उता चुडेर सकि नै दिइहाल्छन् यिनीहरूलाई त। पैसा त के साह्रो भन, देख्नै हुँदैन हौ। म दिन्न, नदिए भने के गर्छस् तैँले? लु भन।
अब के चाहिँ गर्नु र, गर्नु त आकाशमा उडी जानु सक्दिनँ, पातालमा भाँसिनु सक्दिनँ, तर पैसा चाहिँ अलिक जे जति छ दिनु न।
होइन, म तँलाई पैसो दिनुपर्ने कारणै छैन त, म दिँदै दिन्न, के गर्छस् त लु भन्न।
अब दिनुभयो भने यसो म पनि एक दिन रमाउनु पर्यो। गरिबको जिन्दगी कहिले हाँस्न खुसी पाउनु सकिएन, यसो मिठो मसिनो किनेर खान्छु नि त, दिनु न पैसा चाहिँ।
कस्तो खालको मान्छे रहेछ हौ। अब यो सेन्टिमेन्टल पनि डायलग बोल्छ क्या यसले घरिघरि चाहिँ। फेरि त्यो सेन्टिमेन्टल डायलग बोलेपछि चाहिँ मेरो मन चाहिँ फेरि फरक्कै फर्किहाल्छ क्या।
हो हो
ल हजारको पातो
ओहो, यो हजार यो महँगीमा त पुग्दैन हौ मालिक साहब।
होइन, मैले के मन्त्रालय 1.5 करोडको वेतन लाग्यो हो र तँलाई 1.5 करोड 2 करोड 3 करोड 5 करोड दिनुपर्ने? यहाँ जा अब एउटा बोको बेचेको पैसा 25,000मा यहाँभन्दा कति चाहियो, थपक्क जा।
आहा, आज चाहिँ घाम मजाले लाग्यो। अब यस्तै आधी घन्टा घाम लाग्दियो भने त अनि मेरो तोरी त अनि सुकिगयो नि। अनि
फुलमाया दिदी यहाँ आउनु न छिटो।
हजुर किन हौ यिनले चाहिँ वाक्कै लाउँछिन हौ। आमामामा, यत्रो पैसा कहाँबाट आयो?
प्रियाले दिएको क्या आज दर खुवाउने अरे हामीलाई।
मगन्ते गएर माग्यो होइन?
कस्तो कुरा गर्नुहुन्छ, उसले आफै निकालेर दिएको।
ओइ अनि यत्रो पैसा के गर्नु अनि यत्रो पैसा?
यति मात्र किन र, अझै पुगेन भने अझै थपिदिन्छु भनेको छ।
ओइ अनि पैसा त दिइभरि अनि फेरि त्यसले कहाँबाट ऋण खोजेर ल्याएर अनि गरेको रहेछ भने हामीलाई तिरायो भने अनि म त केबाट तिर्नु अनि? मसँग त केही छैन है, तिम्रो यो सिक्री के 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 बेचेर तिर्नु नि फेरि, म त तिर्दिनँ नि।
ए कति बाथे, तपाईँले खान पाए भएन, उसले जहाँसुकैबाट ल्याओस् न, हामीलाई के मतलब।
अनि तिमीले मागेर ल्याएको होइन, भरे त पैसा नभएकोले चाहिँ कहाँबाट ल्याइ त? अनि भरे ऋण गरेर आएको रहेछ भने नि माग्न आएर अनि तिमीहरूले पनि खाएको छौ तिर भनी भने चाहिँ केबाट तिर्नु नि? मसँग एक रुपियाँ पैसा छैन नि, तिम्रो यही सिक्री बेचेर तिर्नु। त्यतिखेर चाहिँ बाठी भएर माग्न चाहिँ नजानु।
मैले मागेको होइन क्या, उसले आफै दिएको। 5000 के के आउँछ सबै ल्याउनु अरे क्या, अझै पुगेन भने थपिदिन्छ अरे। के साह्रो हो न साँच्चै त।
साँच्चै त्यस्तो भने कि त्यसले?
लु छिटो हिँड्नु न, दोकान चाहिँ जाइहाल्नु।
अनि के खुवाउँछ अरे दरमा चाहिँ?
ए हामी आफै किनेर लगौँ न,
5000 के खानु अनि यत्रो 5000को?
छिटो हिँड्नु न।
होस् 1000 मात्रै लगाउनु, 4000 त्यसैलाई देऊ।
1000को चाहिँ के खानु हौ, लु हिँड्नु, थपक्क हिँडिहाल्नु लु। के साह्रो ल्याङ ल्याङ गरेको भरे त हमराङ हमराङ खानुहुन्छ होला त, अझै के को स्वाङ।
म त कस्तो डर लाग्छ हौ। 1000को चाहिँ ल्याऊँ, 4000 त्यसैलाई देऊ।
चुप लगाएर हिँड्नु है, पुग्नु परेन त।
हो यत्तिकै जानु अनि?
अम्मा ए हुन्छ लु हिँडिहाल्नु न छिटो,
ओइ मलाई कस्तो डर लागिरहेको
छिटो हिँड्नु न दिदी, छिटो हिँड्नु।
छ। ल ल ल
कस्तो नबनेको हौ, च्याट्ट थुक्पा खानु पऱ्यो मजाले बनाएर। तेल कता पर्यो हौ?
कति गरम छ हौ दिदी, बोक्नु न।
सक्दिनँ है म बोक्न। बोक न अनि, डर खाने रहर तिम्रो होइन?
आम्मा
मै चाहिँ यति नाति कार्टुन बोक्न नसक्ने।
भरे तपाईँ पनि त ल्याम ल्याम खानुहुन्छ नि त।
अनि रहर त तिम्रै हो नि त, यत्रो 27-28 दिन खाँदा पनि चित्त नबुझेको। ओइ माया, तिमी कि पर कि एकछिन म दिदीलाई भेटेर आउँछु ल।
हुन्छ। आम्मामा के साह्रो नि,
जाऊ न ल।
त्यो भरे धेर खानुभयो नि त, अब भुँडीसुँडी फुटाइदिन्छु।
दिलु
ए
के गर्नु भएको?
के हुनु र, अलिक भोक लाग्यो कि, अनि अब खाना के बनाउनु एक्लैले भनेर यसो यहाँ थुक्पाको पकाएर खाउँ भन्दै थिएँ। बरु तिमी पनि आऊ न, म पकाइहाल्छु, एकैछिन बस न।
कहाँ थुक्पा पकाएर बस्नुभएको? बन्द गर्नु एकछिन, यहाँ आउनु। सोनी छ हौ अनि थुक्पा पकाएर बस्नुपर्छ त अनि।
किन, अनि के गर्नु त, भोक लाग्यो।
हामीले नि आज उहाँ प्रियाकोमा क्या दर खाना बोलाएको छ अरे होइन, अनि हामीले दर खानालाई सामानहरू लिएर आएको छौँ कि भरे प्रियाकोमा दर खाना छ, आउनु ल।
अँ फेरि के भन्छ नि तिमी पनि, छोरी मान्छे भएर पो दर खाने त, म छोरा मान्छे गएर दर खान्छ त।
के हुन्छ त अनि, म हुन्न त्यहाँ, तपाईँ यता पल्लो घरमा बस्नु कि, अनि म तपाईँलाई त्यहीँ लुकाएर ल्याइदिन्छु क्या।
ल
के भनेर हो त, कहाँ थुक्पा पकाएर खाएर बस्नुभएको तपाईँ चाहिँ?
होइन, तै पनि छोरा मान्छे अप्ठ्यारो हुन्छ, बरु तिमीहरू मिलेर खाउँ न।
केही हुँदैन क्या, तपाईँ यता पल्लो घरमा बस्ने हो नि त, तिनीहरूको अगाडि नजानु, नदेखा नपर्नु नि त, भइहाल्यो त अनि। आउनु ल, आज दर खाने दिन, भोलि मेरो व्रत, आउनु ल।
होइन बरु तिमी चाहिँ बरु यो यसो खाएर अब भोलिको लागि यसो व्रत बस्ने तङ्ग्रिनु परेन, यो चाहिँ म मजाले बनाएर खुवाउँछु नि, हुँदैन?
आ कहाँ थुक्पा खाएर बसेर हुन्छ हौ, उहाँ के के ल्याएको छौँ हामीले खानालाई, आउनु न ल।
अनि आउनै पर्ने
म त्यही खाएर दरी हुन्छ अनि भोलि व्रत लिइहाल्छु नि। अनि केही अप्ठ्यारो हुँदैन क्या, तपाईँ यता लुकेर बस्ने हो, म त्यही ल्याइदिन्छु।
चाहिँ अब अप्ठ्यारै लाग्छ।
गएको ल, आउनु नि फेरि, आउनु भएन भने म रिसाउँछु नि फेरि।
ल ल ल ल ल ल ल ल ल कसम आउँछ।
ल ल ल गएको ल।
ल ल ल अचम्मै भयो त, अब दर खाने छोरी मान्छे, अब म गएर के खानु नि, दर खानु नि, अब लाज मात्रै होला।
तैपनि अब प्रेमिकाले भने जस्तो कुरो गएन भने ऊ रिसाउँछ, जानै पर्यो।
भाडामा बसे पनि घर त अनि पुरै राम्रो रहेछ त हौ।
चुप लाग्नु है, अहिले सुन्नु भने खाना दिनु न, अनि अहिले घर जाँदा कुरा काट्नु।
दर चाहिँ के के खुवाउँछ हौ आज?
अहिले देख्नुहुन्छ नि त,
राम्रै खुवाउँछ होला, घर त यस्तो राम्रो छ।
उसकै घरमा खाना हुन्छ, उसकै कुरा काटेर बस्नु तपाईँ चाहिँ। अहिले सुन्नु भने खाना दिन्छ,
ल ल, अहिले एकछिनमा कुरा काट्नुपर्छ, खाइसक्नु।
घर जाँदा कुरा काट्नु।
ल ल, कस्तो अप्ठ्यारो भयो, म त यस्तो गर्नु पऱ्यो ल।
ल ल, खाँदा त मजाले खानु पऱ्यो नि त, ग्याम ग्याम।
अन्त नि बल्ल बल्ल खाना पाएँ।
खै लु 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 लु,
ए
यो माया खा, यो तपाईँ खानु।
यति
ल्याउँदैछु हौ, के साह्रो हातेको।
ए के भन्नु, अघि तपाईँले भारी बोक्नु भएको छ?
अस्ति कति खाएकी छ नि हाम्रोमा, थप्पी थप्पी खाएकी होइन, आफूले 2 दिन खुवाएकी छ कति न, मैले 27 दिन खुवाएको छु, थोरै हो।
अघि त्यहाँ भारी बोक्नेलाई, अघि त्यो भारी बोक्नेलाई बोक्दैन भन्दा ए दिनु भन्नु त नि त, भरे यति हेर नि म खानालाई त तिमी चाहिँ खाँदैनौ, चुप
रहर गरेको कसले? रहर गरेको आफैले हो। चुप लागेर खाऊ।
सुन्नु मार्छ
बोलेकी छि बोलेकी छि। माया एकैछिन ल, म बाहिरबाट आइहाल्छु ल, खाँदै गर ल, आइहाल्छु।
यही दिँदै आउँदो रहेछ औडा पनि, चुप लाएर कम कम खानु नि हौ।
फुलमायाले आउनु त यतै आउनु भन्थे, कता हो? ढोका बन्द छ, यता चाहिँ खुल्ला छ।
दिलु आउनुभयो?
ए आइपुगेँ।
अनि यहाँ मुढा थिएन
छैन
अर्काको घरमा, अब के छ के छैन मलाई पनि थाहा भएन।
भइहाल्छ, यतै म बसिहाल्छु।
म त आउनु हुँदैन होला भनेर कस्तो टेन्सन भएको थियो, धन्न आउनु
यत्रो कसम खाएको कस्तो नआउनु फुलमाया भने।
अन्त नि मलाई पनि एक्लै खान कस्तो अप्ठ्यारो लाग्यो क्या, अनि त्यही भएर तपाईँ पनि उता एक्लै, त्यही भएर बोलाएको नि।
ए ए हुन्छ।
कसैलाई थाहा नै छैन त्यहाँभित्र।
ए हो, के छ?
तपाईँ कि यहीँ बस्दै गर्नु होइन, यहाँ भुइँमै भए पनि बस्दै गर्नु ल, पीडा छैन।
अँ अँ हुन्छ हुन्छ, भइहाल्छ।
अनि म लिएर आउँछु ल,
ल ल ल ल, अलि छिटो गर न, ल फर्किहाल्ने क्या।
यहाँ बस्दै गर्नु ल, म आइहाल्छु ल।
ल ल ल ल ल।
मेरो मनमा तिमी, मेरो तनमा तिमी, तिमी नै तिमी, धड्कनमा तिमी।
के हतार परेको हौ खानालाई चाहिँ?
नखानु नि, कता हिँडेको दिदी तपाईँ के छ हौ? चुप चुप नखानु त, मान्छेले देख्ला नि।
बाहिर क्या दिलकुमार गुरुङलाई बोलाएको छु नि त मैले, अनि दिनु परेन उसलाई चाहिँ बोलाएपछि। तिम्रो पनि काका होइन, माया लाग्दैन?
जानु, मान्छेले देख्ला नि लाज यो घर।
ल
के साह्रो यो त, उसको पहिला पनि बोलाएको छैन अब म मात्रै कहाँ कहाँ भएँ।
दिलु ल्याएँ त मैले त।
ए हो, ए ल ल ल ल, हुन्छ हुन्छ, म खाइहाल्छु। यो अब यो चाहिँ यतै राखिदिएँ।
अबे चम्चीले खानु नि, अनि
होइन, यो हात त हिजो बिहान मुख धुँदाखेरि धोएको थिएँ, भइहाल्छ।
हिजो बिहान धोएकोले हुन्छ ल।
ए
तपाईँ पनि मान्छे चाहिँ मिठो।
मजाको आलु यो खाइसकेर जानु होला होइन?
कहाँ जाने नि, एकछिन बस्नु नि, अझै त्यहाँ कति आइटम रहेछ, अझै खाना दिन्छ अरे कि, फेरि लिएर आउँछु क्या तपाईँलाई ल।
ए हो र।
खाँदै गर्नु ल, नजानु नि फेरि ल। मिठो छ?
मिठो छ नि।
खै त ल्याउँदिनँ त त्यति।
यो चाहिँ त खाइबस्नु न, मान्छे देख्ला।
ए
लु लु लु, यो चाहिँ सार्नु त।
ल्यायौ?
अँ, यो चाहिँ तिनवटा ग्लासमा टक्क सार्नु त।
ल म सार्दै गर्छु ल, तिमी अरू थोक लिएर आऊ। एउटीलाई खानै हतार परेको छ।
लु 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 लु
ल्याऊ है माया।
लु।
क्या, अनि तपाईँले त भित्र अघि दिनुभयो कि क्या हो?
ए के भन्छन् हौ, मलाई नै उठे।
दर खान बोला कि अरे, मलाई चाहिँ दरै छैन।
लु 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 यो खानु, म लिएर आउँछु मलाई।
खानु अब अहिलेको बेहुरा देख्दा त सुनाइदिनु मन थियो नि।
एकछिन म बाहिर गएर आउँछु ल,
गएको फेरि
एकैछिन ल, म बाहिर गएर आइहाल्छु।
के भन्छन् हौ, कहाँ गएको फेरि? ए बाहिर जानुभएको होला नि, के अब हुन्छ नि त। लु खानु खानु।
अनि खोइ वाइन बियर खोइ त नि,
यहाँ देख्नुहुन्न त,
के देख्नु खोइ?
यहाँ त गिलासको देख्नु भएन?
अनि सेतो छ त यो त।
अनि लोकल सेतो त हुन्छ त नि। यत्रो दिनसम्म वाइन बियर खाएर जिउ दुखेर कस्तो भएर यो खाएपछि त भोलि जिउ दुख्दैन नि त, ताकत हुन्छ, राम्रो हुन्छ क्या। यही खानुपर्छ।
ल ल अब वाइन खाए पनि बियर खाए पनि लाग्नको लागि खाने हो, तिमीहरूलाई यही इच्छा लाग्छ भने खाइदिनु खाइदिनु।
दिलु
के हो फेरि पानी?
खानु न एकचोटि, खाएर हेर्नु, खाएर हेर्नु न एकचोटि।
पानी के हो?
त्यस्तो नमिठो हुन्छ।
पानी भनेको छ नि, कडा छ हौ।
कोदोको तिन पानी अरे क्या, मलाई खान दिएका थिए कि, अनि मेरो खाने बानी छैन नि त, म खाँदिनँ।
हो।
अनि तिनीहरूको अगाडि त खाए जस्तो गर्नु पऱ्यो नि त होइन, नमिल्नु त भएन, तिनीहरूसँग मिल्नु पऱ्यो। अनि त्यही भएर यता लुकाएर ल्याइदिएको क्या मैले।
मिठो चाहिँ मिठो छ।
मिठो त्यही त, अनि तपाईँ खानुहुन्छ नि त, त्यही भएर अनि खान्छु भनेर तिनीहरूलाई ढाँटेर ल्याइदिएको क्या यता। बिस्तारो खानु नि हौ, एकैचोटि खानुपर्छ। अझै ल्याइदिइहाल्छु नि म, कति छ त्यहाँनिर।
हो ल
खाँदै गर्नु ल, अहिले म फेरि आउँछु नि, फेरि नजानु नि ल।
ल ल ल,
कस्तो भयो नि?
ए एकदम मिठो छ, एकदम एकदम।
खासै पकाउन त जान्दिनँ कि, त्यही पनि अब यसो डर खुवाइहालौँ भनेर। अनि खोइ अर्की चाहिँ कहाँ गयो फेरि?
ए आउँदै होली नि, खाम न खाम हामी चाहिँ।
आउँदैछु हौ, कति कराएको हौ छ्या।
कहाँ गएर आएको फेरि?
खाने थालिहालेँ क्या म नआइकन।
लु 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 उठाम उठाम। खोइ अनि
ए टोइलेट गएको उहीँनिर बिर्सेर आएछु, जाऊ अर्को लिएर आऊ। अब दर खाना बोलाएको त्यति दुःख त, अब खाँदै गएको बिर्सिहालेँ त।
ए गिलास पनि टोइलेट लगेर जाने हो त?
तिमीले चाहिँ दिदी साह्रै अबकालै चलायौ क्या आज नि।
दर खाना बोलाएको होइन त्यसले, त्यति दुःख पनि गर्दछ आउने।
दिदीले आएको यहीँ बोलाऊ।
म त थाकिसक्यो हौ कुद्दा कुद्दा।
यहाँ बोलाउनु दाजु, मै हाल्नु।
हाल्नु नि अब,
ए ल ल। अनि दर खाना बोलाएपछि थाकिन्छ गलिन्छ, किन बोलाउने त त्यसो?
रमाइलो गरौँ भने बोलाएको नि।
अनि के गरिराखेँ कि त अचम्मै।
ए दिदी यस्तै हो,
लु लु हालिदिएँ।
रहेछ। लु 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 उठाम उठाम। लु माया,
लु चियर्स।
ल लु चियर्स, लु ह्याप्पी तिज है।
ए माया, मलाई त कस्तो पेट कटक्क गर, एकछिन बाहिर गएर आउँछु ल। ल प्रिया। ए के भयो यो
नखाइकन पेट कटक्क गर भन्छन् हौ यो त।
खाम न आतम नि फेरि खाम हामी चाहिँ खाम।
खाम खाम हामी। लु यो माया खाऊ है।
लोकल भए पनि साह्रै कडा रहेछ हौ,
दिनु खाँदै हुनुहुन्छ? फेरि आएँ त म त लिएर।
खाइसकेकै छैन फेरि ल्याइहालेको।
खानु नि छिटो छिटो, कति ढिलो खानुभएको हौ, भुँडी त यत्रो छ त डोको जस्तो। आफू चाहिँ यहाँ माया गरेर उनीहरूसँग ढाँटी ढाँटी ल्याउँदैछु।
अब चाहिँ भयो होला फुलमाला, ए यति भयो भयो मलाई ल पुग्छ यति भयो ल।
पुग्छ? यति खानु नि, अलिकति थोरै पुग्छ।
होइन होइन,
ल म फेरि आउँछु है, के ल्याइदिउँ?
सबै मिठो
मिठो छ? एकछिन बस्नु ल, म आइहाल्छु।
ल। खाना दर खान आएको कि के खान आएको, म त छक्कै परेछ हेर। साह्रै मिठो रहेछ हौ। ओहो ल, अब चाहिँ सकिँदैन होला।
अलिक कडै रहेछ नि,
धेरै कडा रहेछ नि।
छिट्टै लाग्छ होला हौ।
के कडा भयो तिमीहरूलाई चाहिँ त्यति नहाल्ने खाना कडा अरे। किन म त एकैचोटि बाहिर गएको स्वाट्ट पारेर।
अनि फेरि खाइसकेको?
कति बेर लाग्छ त अनि यसरी गरेपछि गइहाल्छ नि।
धेरै छिटो नखाऊ, माछ्यौ।
मार्छ यसले मातिन्छ त, केही हुँदैन।
अचम्म। अनि किन मातिँदैन? अँ हुँदैन। लु कस्तो छ? खाऊ खाऊ खाऊ, यो पापड पनि खाऊ, यी चिसो पनि खाऊ।
खानु ल पापड।
म खाइहाल्छु नि, आफ्नो घरमा खानु नि आफै।
ए खाऊ न एकदम, आफै दिँदा पनि हुन्छ त, मैले दिएको चाहिँ खानु हुँदैन के? तिम्रो घर तिमीले दर खुवाएको भन्दैमा तिमीले नै मात्र दिनुपर्ने होइन माया?
हो।
फेरि भुँडी कटक्क गऱ्यो, के भएको आज?
ए नखाइकन भुँडी कटक्क गरेर भन्छ।
घरमा पनि खाएर आएको थियो नि त माया।
ए ल ल, आज उतै बस बास, हामी चाहिँ खाऊँ गम गम।
एकछिन ल। ए ए
खाऊ न खाऊ।
सँगै तिनजना खाने भने को कुदै को कुदै रहेछन् हौ, के खालके रहेछन् हौ।
छोडिदिने, आफू आनन्दले खाने। तिजको दर भनेको आनन्द खाने कुरा हो, कसैको टेन्सन नलिकन गम गम खाने हो। मिठो छ नि है, अलिक बिस्तारो खाए।
एकदम एकदम
दिनु ल हेर, मात्नु भयो कि क्या हौ? मात्नु भयो? हेर्नु पापड,
पापड रक्सी, पापड रक्सी रक्सी
पापड खानु ल। हेर, अस्तिसम्म हिजोसम्म खान्न म आउँदिनँ भनेको मान्छे अहिले त पुगेन त। अनि
रक्सी ल्याउनु, रक्सी। यो पापड खाएन।
यो पनि खानु नि त, मैले मायाले दिएको नखाने।
म हल्ला गरिदिउँ, म हल्ला गरिदिउँ। रक्सी छिटो छिटो।
ल ल,
मिठो छ होइन?
एकदम।
खाएर मात्रै हुँदैन, गीत गा त, गीत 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 गा, म नाच्छु।
ल तिजको लहर आयो बरी आयो होइन मातो बरीलाई
डर खायो बबीलाई।
खायो चस।
लु
तिजको रहर आयो बरिलै।
अब आयो होइन, अब गयो।
कहाँ गयो?
आजदेखि यति खुवाएपछि चाहिँ
आज त दर खाने दिन हो, भोलि बर त अनि मात्रै जान्छ।
माथि ऊ माथि गइसक्यो, गइसक्यो माथि।
गयो।
हेर अघि मातेर इलित्तै भइसकेछन्। होइन के साह्रो खाका, अलिअलि खाओ न, थोर थोरै, धेरै खानु हुँदैन।
गीत गाऊ, गीत गाऊ दिदी,
गीत गाऊ त, गीत गाऊ, हामी नाच्ने।
कहाँ गीत गाउने?
यो कसले खायो?
सक्यो?
सक्यो? कहाँ सकिन्छ?
यहाँ छ नि अलिकति।
छ।
खाएपछि त सकिहाल्छ नि। गीत गाऊ, हामी नाच्ने हो, छिटो
आया खुट्टाहरू पो मलाई
तिमीहरू गाऊ है, तिमीहरू नाच, मलाई चाहिँ आउँदैन। गाऊ न, तिमीहरू खाएर इलित्तै भइरहेछौ, कति राम्रो राम्रो गाउन आउँछ, नाच्न आउँछ।
गीत गाऊ न, गीत गाऊ।
ल हेर त, उफ नसकिने भयो यिनीहरूलाई।
के गरौँ, म त सुतुम सुतुम भइसक्यो त,
मातेर इलित्तै भइरहेछ, जान्छु, थाहा पाउँदैन।
कस्तो गाह्रो भयो। ओइ गीत गा, गीत गा।
ओइ तिजको लहर मातो भरिलाई, तिजको लहर खायो बरीलाई।
मातो नभन्न हौ, डर हो यो त।
दिलु
सबै खाने।
सबै त अनि अब त भएको त, अब त छैन।
हजुर हजुर।
कति नै आफूले खान्न भनेर उसलाई ल्याइदिएको त, अब एक अलिकति दिएको त उसलाई त खाँदा खाँदा पुरै सबै पो अरे उसलाई त।
यतिमै सक्यो।
उनीहरूले खानु परेन, मैले त मेरो भएको पो ल्याइदिएको त, लुकाइ लुकाइ ढाँटेर।
छोरी मान्छेले रक्सी खाने हो, छोरा मान्छेले रक्सी खाने हो।
खाँदैन, अरू बेला पो खाँदैन नि त, तिजको बेला त खान भइहाल्छ नि रमाइलो गर्नलाई। छोरा मान्छेले रक्सी खाँदा चाहिँ अमृत, छोरी मान्छेले खायो भने चाहिँ के?
हजुर हजुर।
अब त छैन है, भयो, अब छैन। मार्छन्,
तिमी मलाई माया गर्छौ, माया गर्ने ल्याउ न, ल्याऊ ल्याऊ।
मायाको कुरा होइन। अनि त्यसले दर खुवायो कि अनि मलाई मार्दिन। अब भयो ल,
माया गर्ने माया गर्ने मान्छे ल्याइहाल्छ। ल्याऊ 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 ल्याऊ।
मायाले त यत्रो ल्याएर दिएको त अनि अब त्यो ल्याउँदिनँ, मलाई मार्छन् तिनीहरूले। छैन
त यो दर खाएको कि के खाएको मलाई।
तर खुवाएको नि तिनीहरूले खाने अरे क्या। अब भयो ल,
मलाई रक्सी चाहियो, मान्दिनँ म, कसैले भनेको म मान्दिनँ।
मैले भनेको मान्नुहुन्न? भयो, म त लगेको है, म त लगेको
मलाई रक्सी चाहियो।
भयो, म त गएको है, बसिराख्नु।
के खानु बोलाएको त अनि? अलिकति माग्दा पनि दिन्न मान्छे। होइन त, माया गर्ने भए पो दिन्छ त नि, माया गर्ने होइन। नल्याउने जसम्म त जान्छु म, यहीँ बस्छु।
दरमा मात्नु हुँदैन है।
माते छुइनँ त म, तपाईँ माते जस्तो छ नि त, म मातेको छुइनँ नि त।
म मातेकै छैन,
ल के गर्छन् हौ यिनीहरू, अलिक राम्ररी बसेर खाऊ न दर त लान्छ यिनीहरू, के को गाह्रो हुन्छ।
कस्तो गाह्रो भइसक्यो।
लु अब चाहिँ मलाई भयो बाहिर जान, सन्चो भयो अहिले चाहिँ।
सन्चो भयो,
भुँडी पनि दुखेको छैन अहिले त, आनन्द फ्रेस भयो।
हस्पिटल लैजानु पर्थ्यो होला।
ए पर्दैन, तिमीहरूलाई नै हस्पिटल लानुपर्छ जस्तो छ।
खाएरै मरे पनि मर्छिन्।
अब म दर खान्छु ल,
दर दर होइन तर खाऊ, दर होइन तर खाऊ न हौ।
दर खान्छु म।
रक्सी खाऊ।
ए यहाँ छ त तर, म खाइहाल्छु नि।
खाऊ खाऊ।
ल दर खाऊ, दर खाऊ। उनीहरूले खाना बोलाएको उल्टै उनीहरूलाई दिनुपर्छ, उनीहरूकै स्याहार पो गर्नुपर्छ।
कसले स्याहार गर्नु हौ?
ल के गर्छ बाउले
स्याहार कसले गर्यो यहाँ? मैले पकाएर खुवाएको मैले।
फुटाउलिस्, भाडामा ल्याएको होला यो भाँडाकुँडा पनि फुटाउलिस्।
स्याहार गरेको त खुट्टामा आँटिनु पर्यो नि त।
हो, भाडामा ल्याएको।
त्यो हल्ले यहाँ बसेर खाइस् जा,
तिमी खाऊ न लात्रो भएर प्याट्टै यहाँ।
खाना बोलाएको खाने त हो त।
लाद्रोमा बिराम लागेको छ अरे, टोइलेट गएकै गएकै छिन्। कस्तो मलाई सुतुङ सुतुङ भइसक्यो।
जान्छु त अब।
एटेरिका, म कता सुतुङ हौ?
सुत सुत, उता त सुत।
अलिक लोकलले पुगेन कि क्या हो?
पुगेन।
के खान्छस् अब त?
हिँड्छु, हामी छौँ, म अझै खुवाउँछु,
थप्छु भनेछ नि त अघि तपाईँले।
थप्छु हौ। मसँग किन डराएको? म गर्छु क्या, थप्छु म,
अनि कहाँ जाने, कहाँ? यहाँ दर खाना बोलाएर आफू चाहिँ हिँड्ने।
अझै खुवाउँछु म। यतिले हुन्छ?
म चाहिँ
ए बुढी दुखिरहेको छ, टोइलेट गइराख्ने मान्छे। यति खाएर जाऊ ल तिमी, सबै खाऊ ल।
ल ल
ऐ त हिँड्न है, जाउँ क्या, आइज। अझै खुवाउँछु म, अझै खुवाउँछु म,
कहाँ जाने भन्छन्, सक्छौ जान? ल हेर हल्ले के यो
अझै खुवाउँछु म।
जाए बाँदर छोड मत्तु
ए उठ्नु उठ्नु,
दर खाना बोलाएको अरे, जाँड खुवायो लिप्तै भयो।
ए उठ्न, म उठिसकेँ क्या, लु हिँड हिँड हिँड,
ल हेर
लु उठ्नु न छिटो।
म उठिसकेँ।
लु खुवाउने भनेको होइन त, छिटो न, सँगै जाने।
हिँड्न हिँड, म उठिसकेँ भन्छु। जाउँ लु जाउँ।
उठ्नु छिटो,
यसले भाडामा ल्याएकी होला यो भाँडाकुँडा मारे अब चाहिँ
उठ्नु।
उठिसकेको छु क्या म।
5000 दिएकी त्यो पनि नपुग्ने भयो, यो भाडाको पनि तिर्नु पऱ्यो भने
के भएको? आँखा त तिरमिर देख्छु त म त।
त्यो जान जा मुन्टी जाने हो भने
फेरि त उठ्न छिटो।
म उठेको थिइनँ, म त उठेको भनेको त।
खाना पनि दिँदैनन् हौ। ल
ए तेरिका,
यसलाई उठाइदिन्छु कतै अनि मुन्टी खाना पनि दिएनन् यो मत्तुहरूले।
म उठेर गइसकेको मान्छे।
उठ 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 मत्तुई जा मर, खाना पनि दिँदैनन् हौ, आफूले घिचिहाल्यो। अनि
ल
यो तपाईँको नाक, यो
यो तेरो नाक
ए मेरो पनि नाक छ।
हे भगवान्,
ए लु जाउँ
नसकिने भयो यो जडुईहरूलाई, आफूले घिचिहाले मजा लिप्त हुने गरी, मलाई चाहिँ खानै दिँदैनन् हौ। अब खाइन्छ मजाले बसेर।
ल। आहा दिदी, यसपालि त मेरोमा फुलमाया दिदीमा भन्दा नि साह्रै गजब भयो तपाईँकोमा त।
खुवाउन सक्दिनँ भनेको होइन मलाई? के म चाहन्छु मान्छे हो? कति नै दर खुवाउन सक्दैन भन्दै खुसुर खुसुर कुरा गर्दै थियो। खुवाइदिएको मैले तिमीहरूलाई दर।
खाइदिएको तिज मलाई दिएको यो हो नि त तिज।
अब सर्प, लु सर्प,
ल सर्प होइन हौ त्यो गोडौला पो त माथि छिनै हो त, म जस्तो हौ न डर हो।
ऐ हेर त सर्प हो।
ए सर्प होइन, गडेउलो हो क्या। म जस्तो हुनु न, म ठ्याक ठ्याक सबै चिन्छु त, तिमी मातेछौ क्या दिदी।
म माते खाएकै मात्नको लागि। अनि अझै खान्छेस्?
साँच्ची नि तपाईँले यो पैसा चाहिँ कहाँबाट ल्याउनु भयो दिदी?
पैसाको कुरा नगर्न। त अझै खान्छेस्? म अझै खुवाउँछु, म अझै खुवाउँछु।
खाने हो, खाने हो। ल भन्नु न त, कहाँबाट ल्याउनु पैसा चाहिँ?
पैसा त मैले भनेपछि अहिले दोबाटे भेनाले फेरि दिन्छन्।
ए भेनाले पो दिएको?
अनि कसले दिन्छ त मलाई?
अनि त्यो भेनासँग कहाँबाट त्यस्तो पैसा आएछ हौ?
पैसै पैसा छ भेनासँग, पैसै पैसा छ।
हामी पनि माग्नु जानुपर्छ क्या हो दिदी?
तँलाई त यी दिन्छ, मलाई दिन्छ, तँलाई यी दिन्छ। त अझै खान्छेस्?
खान्छु।
लु हिँड, दोबाटे भेनालाई खोज्न हिँड।
ल लु हिँड्नु,
त म दोबाटे भेना भेटेपछि तँलाई कति खुवाउँछु खुवाउँछु, छेरुन्जेल खुवाउँछु।
ल खाइदिने भयो आज। लु हिँड्नु।
लु हिँड, हिँड छिटो,
म त डरै छु नि, तपाईँ हिँड्नु न।
हिँड्दैछु त हौ।
यसरी जीवन खरानी हो। अनि यो घाँस यति नै झारेको, चढ माथि अझै झार।
ल
यो बाख्राले खाँदै नखाने घाँस किन झारेको?
होइन, डर लाग्यो क्या तँलाई?
अनि डर लाग्दैन त के लाग्छ त?
तँलाई मैले 1000 रुपियाँ दिएको दर खानलाई यस्तै हो, जाँड खानलाई हो?
अब के गर्नु, सबैले साथीहरूले यही खायो, म पनि यही खाएँ, त्यही भएर
कस्तो होसै सकिने गरी खाएको त खाना पनि अलिकति सहँदो जिउले सहँदो खानुपर्छ नि त, किन खाएको यत्रो विधि? यो चाहिँ के हो नि, कसको चोरेर ल्याइस् फेरि?
के को चोर्नु? 990 रुपियाँ ठ्याक्क हालेको, 10 रुपियाँ रहेछ, 10 रुपियाँ के राख्नु भने त्यो पनि खाइदियो, 3 पानी कडा।
हुन त हो, अब यो तिज भनेको चेलीबेटीको चाडबाड, अब यतिको यो नलगाइकन त खाँदा पनि पसलमा फेरि मान्छे लाज भयो होला नि त दर खाएको भन्न, होइन? गति छाडा।
यो तिजको एउटा आइडेन्टिटी कार्ड झुन्डाएको मैले तिजको।
ठिक छ ठिक छ, राम्रो छ। बाख्राले त्यति घाँस खाएन, त्यो अर्को झारेको थिएँ, यो अलिकति खान्छ कि भनेर झारेको, कति बेला आउँछ र यसो सघाउँछ भनेको त मुर्कुटो मातेर आएछ पगितो कुकुरको।
सघाउँछ तर यो खाँदैन, अलिक राम्रो झार झार अझै झार, भएन झार, अलिक झार भएन, म मान्दिनँ,
यो घाँस चाहिँ झार्ने होइन, तेरो जाँड चाहिँ म झारौँ कि क्या, यसरी यसरी झारौँ कि क्या तेरो जाँड चाहिँ।
म मान्दिनँ। अझ मालिकलाई कुट्छस्, म मालिक होइन, म राजा हो, आज राजा भइसक्यो।
ल ल ए त मालिक, ल ल ल मालिक साहब, यो खाँदैन, अर्को फेरि अर्को रुखमा झार्न जान्छु। ल ल,
जसरी हुन्छ झार, लु झार, अझ बाख्रा टन्न अघाउनुपर्छ।
जाँड खाएर बौलाइरहेछ, यस्ता बौलासँग जाँड खाएर।
राजालाई हात लाउने, राजालाई हात लाउने, म फेरि पृथ्वी हल्लाउने मान्छे, यी चप्पल त हल्लाउँछु म। ए भरे आउलास् नि भात खानु, तँलाई ए भात दिन्छु म। हेरे म ड्रेस नै मालिकलाई राजालाई यसरी हेप्दा पो रहेछ है, कस्तो राजा यसरी लाउनु पर्ने मान्छे। राजा हो राजा, राजा।
माछा पानीमा पौडे यसरी नसोध जीवनमा कति खाइयो।
कहाँ गीत गाएर बसेको? दिलु दिलु, चुप लाग्न हौ, कहाँ गीत गाएर बसेको? अनि तिनीहरूले देख्यो भने मेरो बेइज्जत गर्छ।
अनि नाच्नु भने नाच्नु सक्दिनँ, अब गीतै गाउने त
नगाउनु नि, चुप्प लाग्नु क्या, मलाई मार्छन् अहिले तिनीहरूले सुन्यो भने मेरो बेइज्जत हुँदैन।
कसले
त्यो माया र प्रियाले नि।
साथीले नि मार्छ, साथीले त सहयोग गर्छ, माया गर्छ।
अनि दर खान म मात्र आएको हो नि त, दर खान म मात्र आएको हो नि त, तपाईँलाई बोलाएको थाहा छैन क्या तिनीहरूलाई।
अलिकति ल्याऊ, ल्याऊ अलिकति, अलिकति ल्याऊ न, अलिकति ल्याऊ, म उठ्दिनँ, म अलिकति ल्याऊ, यति ल्याऊ सिर्फ, अनि जाने, यति ल्याऊ एक, अनि गइहाल्ने क्या।
अब ल्याउने होइन, अब घर जाने, जुन घर नाइ म पुऱ्याइदिन्छु। तिनीहरूले सुन्यो भने भयो अब बेइज्जत हुन्छ क्या मेरो फेरि। नाइ हौ जाउँ न, नाइ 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 नाइ, म पुऱ्याइदिन्छु घरसम्म, तपाईँलाई लागेछ, तपाईँलाई लागेछ होइन, लागेको होइन, म पुऱ्याइदिन्छु, म घरसम्म पुऱ्याइदिन्छु, उठ्नु न।
म जाँदिनँ, कसले भनेर लायो, कसले लायो, यति ल्याऊ, यति ल्याऊ न, सकिएकै हो।
छैन क्या, सिद्धियो। अँ
थु,
सिद्धो क्या। लु उठ्न आऊ, म सक्दिनँ उठाउन यत्रो भुँडेलाई।
यति के खाएको भयो।
हुँदैन खाएको जस्तो मान्छे यहाँ ढल्न आँटेको थाहा छैन।
अबदेखि मलाई चाहिँ यतिमा नबोलाउनु फेरि।
ल ल अर्को अनि कि अर्को तिजमा नि यति धेरै।
म यस्तोमा अलि
ल
खाएपछि अलिक खाएर हो कि यति दिनु हो र।
ल ल ल ल जाउँ न, मार्छन् मलाई नि बोलाउँछन् होला हौ।
कहाँ
अलि बिस्तारो हिँड्नु न।
अब हिँड्नु सक्ने यति नै हो। अब कहाँ छिटो हिँड्नु भन्यो भने यति नै हो, ढिलो हिँड्नु भने यति नै। यति साह्रो मलाई नपक्ड न, म हिँड्नु सकिहाल्छु।
अनि पुरै माउ
म हिँड्नु सक्छु कि
मार्छन् त्यो अर्काको टाटी अहिले भन्छ भने।
मेरो हो, सबै मेरो, मेरो जति तिम्रो पनि हो।
हो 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 हो। यो छोरा मान्छेलाई रक्सी खुवाउनु जस्तो त जिन्दगीमा के गर्थे नि हौ।
मैले खान्छु भनेको होइन, अब तिमीले मायाले दियौ, मैले खाइदिएँ, यसमा के छ गुनासो?
अनि यस्तो मात्नुपर्छ त मान्छे नचिनिने गरी।
मलाई गुनासो छैन। हेर है, अब मायाले दिएपछि रक्सी मात्रै होइन, ढुङ्गा पनि चपाइन्छ, त्यही माथि रक्सी पाएको खाइयो अलिअलि। मातेको छ भनेको
मातेर हेर त,
म कहाँ
मान्छे नचिनिने गरी मातेको छ हौ। मात्नु पनि लु जाउँ।
मातो
ल हेर त,
अहिलेसम्म दोबाटेको म मातेको छु, कसरी देखाउनु मलाई मातेको?
रक्सी खाएर फुस्के जस्तो
ल मेरो घर आयो हेर फुलमाया है। अब तिमी तिम्रो घरतिर जाऊ, म आफै गइहाल्छु ल।
जानु र
किन म मातेको छु भनेको? हेर म मातेको छैन, यो तिम्रो नाक हो, यो तिम्रो आँखा हो, यो तिम्रो चस्मा हो, अनि म तिम्रो दिलकुमार हो भनेपछि म
ए मात्नु भयो।
मातेको छुइनँ है। तिमी जाऊ, म आफै घर जान्छु। भोलि के छ अरे?
भोलि मेरो व्रत
व्रतमा यसो फलफुल खान नाच्न म आउँछु ल। तिमी जाऊ, खुवाउनु आउँछु, अलि त खानु पऱ्यो होला नि त होइन।
खान कि खुवाउन हौ। ल आउनु ल,
तिमी अहिले जाऊ।
मातेर फेरि सुतिराख्ने होइन नि।
को मातेको छ हौ?
छैन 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 छैन।
म मातेको छ। तिमी जाऊ, म अहिले घर जान्छु, भोलि भेटौँ ल।
ल राम्ररी गएर सुत्नु ल, बिस्तारो बिस्तारो जानु त।
ल ल ल ल ल ल ल होइन होइन, तिमी जाऊ पहिला, तिमी पहिला जाऊ, म अनि यता जान्छु।
म हेर्छु अनि तपाईँ जानु। म हेर्छु यहाँबाट गएर।
ल जाऊ त, तिमी जाऊ, ल ल जाऊ त, ल ल जाऊ जाऊ है जाऊ।
म गएको ल। ल सुत्नु ल राम्ररी।
मलाई मार्छु भन्छ फुलमाया, म मार्छु, रक्सी खाने चाहिँ मार्छ है, म मार्दिनँ नि फेरि। झन्डै ल बाई बाई।
होइन कुकुर किन who who गरेर मर्छस्? हँ दसारी अलि चिल्लाउँछस् हु गरेर, अहिले फेरि गर्दैछ हु। चुप। हेर अहिले यो पनि खान्छ कि?
गोचो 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 गोचो। बेनी। ए भेना त यहीँ हुनुहुँदो रहेछ त।
ल होइन पुरै चर्खे पिङ्खे
दाम निकालौँ त,
दाम
दर पुगेन हौ, निकाल्नु न दाम।
होइन। यसो गर्छन् अरे भनेको सुनेको मात्रै थिएँ, आज त प्रत्यक्ष देखेँ। के गरे यो, के गरे?
दर खाएको कहाँ दर?
दर खाएको कि ठाडो घाँटी लाएर तर खाएको?
त्यही त हो नि, दर भने पनि तर भने पनि त्यही हो के। निकाल्नु न, पुगेन।
ए मसँग अघि पैसो यसो दर खुवाउँछु भनेको त आफै खाएर यसरी बिजोग देखाउनलाई पो रहेछ मागेको।
होइन हौ, के साह्रो विकृति आएको हो, आउनु पनि खर्च गरेर।
ल्याउनु न हौ, तपाईँ मलाई माया गर्नुहुन्न?
मायाको कुरो अलग छ, यसरी माल खाएर राम्रै बाटा बाटामा के तमासा देखाएको होइन, के हुँदैछ?
माल खाएको होइन, डर खाएको।
तेरिका दर किन यति विधि खाएको क्या खर्च गरेर?
पुगेन क्या, पुगेन,
ए माया, के गरे यो तिमीहरूले?
खाएको नि भेना, देख्नुहुन्न खाएको।
होइन आज त गाउँै
यसलाई पुगेन अझै। ल्याउनु
के हुँदैछ मुलुकमा, के ल्याउनु?
पैसो,
यस्तो गर्नु हुँदैन क्या मान्छेले। त्यसै त छोरी चेलीहरू तिज लाग्नुभन्दा एक महिनादेखि अगाडि दरको नाममा ए के के खाएर विकृति फैलाउँछन् भनेर दुनियाँ भनिरहेका छन्। कस्तो चाहिँ हो, किन यसरी खाएको क्या?
डर खानुपर्छ, पैसा ल्याउनु छिटो।
तिजमा नखाई कहिले खानु है भेना?
खान त खान,
तिमी के भएका भेना?
गयो क्या, गयो बुद्धि,
बुद्धि छैन, छैन भेनाको। गयो
चाप बुद्धि भएकाहरू राम्रै कुबुद्धि बाटोतिर लाग्दा रहेछन्।
बुद्धि छैन।
अलिअलि बुद्धि भएकाले त राम्रो बुद्धि सद्बुद्धितिर लाग्नु नि त।
तपाईँ मलाई माया गर्नुहुन्छ कि हुन्न?
ए प्रभु, माया गरे पनि के गरे त यो नखाउ। ए माया, यिनलाई लगेर थपक्क लगेर सुताउ त।
माया गर्ने मान्छेले पैसा निकाल्नु पर्छ।
पैसा त म मरिगए पनि दिन्न, त्यसै पनि दुई खुट्टा टेक्न नभएर राम्रै लराङ लराङ गरेर हिँडेको छौ, अहिले छाड्नु न
कसले दुई खुट्टा टेको, चार खुट्टा टेकिरहेको छु हामीले।
भयो त।
दुईटा दुईटा चारटा भेना, चारटा
छैन,
खुरुक्क ल्याउनु पैसा।
यस्तो चाहिँ खाना कसले सिकाएको क्या यो?
डर खाएको भन्छु,
पैसा छैन, थपक्क यिनलाई लगेर जाऊ, लगेर सुताउ।
खानु पर्यो, पैसा दिनु पर्यो,
मेरो इज्जत छैन गाउँमा।
चाहियो हो, खानु पर्यो, खानु पर्यो,
होइन, मेरो इज्जत छ नि होइन गाउँमा। मैले यिनीहरूलाई अझै डर खुवाउँछु। ल्याउनु पैसा, खुरुक्क पैसा ल्याउनु त।
यो नगर न, यस्तो राम्रो होइन त, तिजको नाममा यो विकृति हो। यसो नगर, थपक्क लगेर सुताउ त यिनलाई, यिनलाई लगेर सुताउ त थपक्क, लैजाऊ।
विकृति होइन, डर हो,
खानु पर्यो दर।
विकृति होइन।
भयो। यो भेना माते छ नि, यो भेना माते छ,
यो मातो भेना मातो।
होइन जान्छौ कि तिमीहरूलाई यसरी बजाउँ हो न?
कस्तो कुरा हो बाजा भनेको फेरि।
कस्तो हो न भनेको मान्नु पर्दैन।
पैसा ल्याउनु न, हामी डर खान जान्छौँ क्या।
अब भयो, नखाउ धेर, अब यतिले पुग्यो। यति खाएर कति साह्रो खाएको, राम्रो टाउको फिनिनी घुमाउने गरी।
फेरि भोलि त व्रत हो,
अनि व्रत
व्रत
खान हुँदैन, आजै खाने हो।
खानु हुँदैन।
हो,
भोलि म तपाईँको लागि क्या व्रत बस्छु नि त,
अनि व्रत बस्नलाई बेलामा गएर सुत्नु पर्यो नि त। यसरी खाएर फेरि भोलि बिहान पर्सि बिहानसम्म ए गऱ्यो भने कहाँबाट बस्छौ व्रत?
बस्छु। मलाई पानी खुवाउन आउने कि नआउने?
ए ए दिदी, भेनाको लागि व्रत बस्दा त सिन्दुर हाल्नु पर्यो, आजै हाल्नु सिन्दुर भेना दिदीलाई,
पानी
सिन्दुर हाल्नु पर्छ,
हालिदिनु, हालिदिनु पर्यो, हालिदिनु
ए त्यस्तो कुरा नगर न, त्यस्तो कुरा
हाल्नु
पर्यो,
नगर।
पर्छ।
यस्तो अविवाहित केटीले कोही राम्रो केटो पाम भनेर व्रत बस्ने चलन छ।
हालिदिनु पर्यो यस व्रत।
विवाहितले यहाँ बुढेकै लागि मात्रै बस्नुपर्छ भन्ने छैन, अविवाहितले राम्रो केटो पाऊँ भन्ने बस्ने।
अनि भेनाको लागि बस्ने कि नबस्ने?
अब तिमीलाई इच्छा लागेको छ भने बस नि त,
इच्छाले पो बस्नु पर्ने।
माया छ भने बस,
तपाईँलाई छैन होइन?
किन छैन हौ? छ।
छैन भने ल भयो, पुग्यो।
ए माया, सम्झाउन, यो कसरी सम्झाउनु मैले?
डर खान्छस् कि खाँदिनस्?
खान्छु।
पैसा ल्याउनु त।
पैसो सक्यो, पैसो सक्यो, पैसो छैन,
के गरेर सक्यो पैसो?
दर खाएर सक्यो, छैन।
ऊ त्यो छ पैसा, पैसा
यो मोबाइल हो, यो छैन,
ए
यही राखेर खाने हामी, यही राखेर खाने,
छैन पैसो। ल लगेर
यही मोबाइल भए पनि हुन्छ अरे।
यही राखेर खानेलाई
लु, धेर धेर भयो, तिमीहरू जाओ थपक्क सुत, लु जाओ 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 जाओ।
हुन्छ, हामी जाने खालका मान्छे होइनौँ, हामी खाने खालका मान्छे।
खाने हो नि।
तेरिका हो, सकिँदैन अब।
ल्याउने कि नल्याउने?
नखाऊ न बाबा, बिन्ती गर्छु। अब यो खाने कुरो होइन, यो राम्रो कुरा होइन।
यो के हो फेरि?
बाख्राले खाने घाँस नि,
अनि यहाँ लागिसक्यो।
यस्तो खाएको देख्दा त यो बाख्राले खाने घाँस पनि तिमीहरूलाई खुवाइदिन्छु जत्तिकै लागिसक्यो म त।
आहो, कहाँ यस्तो घाँस खान्छौँ त? ल्याउनु न दाम हौ दाम।
पर्दैन भयो, गर सुत अब।
रिस उठ्छ, अत्याचार नगर्नु क्या मान्छेले,
जाने?
यो भेना मातेको छ दिदी, मातेको छ।
चाहिने कुरा गर्छ।
मास्टर छोडिदिउँ अब, जाने हामी?
जाने।
व्रत चाहिँ बस्ने कि नबस्ने? म व्रत बस्छु कि नबस्नु?
अब बस्नु नि मन लागे,
भोलि आउने कि नआउने पानी खुवाउन?
अब व्रत बस्यो मेरो लागि हो भने आउनै पर्यो नि।
ल ल ओके बाई। भोलि आइनस् भने तँलाई मैले जानेको छु होइन,
कट्टा हानिदिनु दिदी भेनालाई, कट्टा हान्नु जाउँ।
कट्टा हानिदिन्छु, जाउँ जाउँ जाउँ।
होइन, के साह्रो विकृति आएको, के हुँदैछ यो नेपालमा, के हुँदैछ यो मुलुकमा? दिउँसै जाँड खाएर झ्याप भएर कट्टा हानिदिन्छु कतिसम्मको हो भन्न पनि कति साह्रो सकेको, अलिकति सोच्नु नि हो। हुन त लोग्ने मान्छेले 11 महिना ए 64 दिन झ्याप खाएर फेरि यो बाटो मेरो त्यो बाटो मेरो भन्दै हिँड्न हुन्छ। यिनीहरूले चाडबाडमा त खाएका हुन्न हो, खानका लागि बनाएको चिज हो, खाउन्। तर अति चाहिँ नगर्नु, लड्यो भने चाहिँ बेइज्जत हुन्छ कि। अब अलिकति जिउले थाम्न सक्ने खाएर रमाइलो गरे हुन्थ्यो, अलिक धेरै नै खाएछन् क्या र। ए माया, तिनलाई लगेर सुताऊ है, भोलि फेरि मैले पानी खुवाउन पाउँदिनँ।
मन पराउँछु भन्छे उसले, मन पराउँछु भन्छे उसले, माया गर्छु भन्छे, सँगै लैजाउ कान्छा, सँगै जान्छु भन्छे, ओ सँगै लैजाउ कान्छा, सँगै जान्छु भन्छे, मन पराउँछु भन्छे उसले।
कतिखेर आउनुभएको अनि?
ए म अघि तिमी फुल लिएर उहाँ भगवानको प्रार्थना गर्दै थियौ, त्यतिखेरै आइपुगेको।
ए अनि बोलाउनु भएन त अनि?
तिमी आँखा चिम्लेर दर्शन गरिरहेको थियौ, किन बोलाउनु भनेर।
मैले पनि पूजा गर्दा तपाईँलाई नै सम्झेर तपाईँलाई नै मागिरहेको थिएँ, ठ्याक्कै तपाईँ आउनुभएछ। थाहा छ यो तिजको व्रतमा त नि आफूले मन पराएको मान्छे माग्यो भने पाइन्छ। अनि बिहे भएकोहरूले चाहिँ होइन आफ्नो श्रीमानको लामो आयुको लागि बस्ने हो नि यो तिजको व्रत।
ए हो र?
त्यही भएर मैले पनि तपाईँको लागि बसेको आज।
ओके, धन्यवाद।
तपाईँलाई मादल बजाउन आउँछ?
मादल, ए चुड्के, झ्याउरे, समला होइन सबै आउँछ मलाई, हुर्रा सबै आउँछ।
हो? ए त्यही त। अनि अब आज दिनभरि पानी नखाइकन व्रत बस्नुपर्ने, अनि के गरी दिन काट्नु काट्नु मलाई त टेन्सन भइरहेको थियो।
ए ल, त्यसो भए म मादल बजाउँछु, तिमीहरू नाच न त।
बजाइदिनुहुन्छ त? ल।
ल ल। चम्के फुली नाकैमा फुलाकी, यसपालि त घर जमाइ होला कि। चम्के फुली नाकैमा फुलाकी, यसपालि त घरबारै होला कि। खायो खायो के खायो खसीले, तिम्रो मायाले किन्यो खसीले। खायो खायो के खायो।
के भयो के भयो?
दिदी
मैले भनेको नि यसरी अब नसकी नसकी व्रत बस्नु पर्दैन भनेको।
दिदी के भयो?
हेर होइन, संस्कार संस्कृति आफ्नो ठाउँमा छ होइन, भुल्नु हुँदैन संस्कार संस्कृति। तैपनि यसरी जिउले नसही नसही चाहिँ नबस्नु के, म छँदैछु त तिमीलाई माया गर्ने। हेर लु लु, अलि शीतलमा राखौँ, अलि शीतलमा राखौँ, अलि शीतलमा राखौँ, शीतलमा अलि हमको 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 पानी पानी
यस्तो माया गर्ने मान्छे पाउँदा पाउँदै पनि किन व्रत बसिराख्नु त हौ?
पानी खानु, पानी खानु र खानु नखाने व्रत आज।
थोरै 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 थोरै। लु त फुलमाया, लु पानी खाऊ, तिमीलाई गाह्रो भएको जस्तो छ।
आज मेरो व्रत, घाम डुबेकै छैन, घाम नडुबी म केही खाँदिनँ।
तिमीले मेरो लागि व्रत बसेको होइन हो नि है? तिमीले व्रत बसे पनि नबसे पनि म तिम्रै त हो नि, तिमीलाई म चोखो माया गर्छु। हेर, यसरी निराधार रूपमा व्रत बसेर आफूले आफ्नो जिउलाई कमजोर नबनाऊ, केही खाँदाखेरि भइहाल्छ नि। ल लु खाऊ।
बसौ नखाने।
दिदी जसको लागि व्रत बस्नुभएको उसैले पानी खाऊ भनेपछि खानु न हौ। उसैलाई पाउनको लागि त व्रत बस्नुभएको नि तपाईँ, आखिर उसकै भएर त पानी खानु।
त्यही त नि, खानु पानी खानु।
मन पराउँछु भन्छे उसले।
ढोका लागिरहेछिन्, कतै मन्दिरतिर नाच्दैछिन् होली। अब त घाम पनि डुब्ने डुब्ने बेला भयो। अब उनीहरूले हिजो भोलि पानी खुवाउन आइनस् भने कट्टा हानिदिन्छु भनिरहेछिन्। अब त्यति माया गर्ने मान्छे त्यत्रो आशाले बिचरा मलाई आएर पानी खुवाइदिनु भनेपछि उसको आशलाई मैले निराशामा बदल्नु पनि त भएन नि। एक बोतल पानी खुवाइदिन्छु, 2 किलो स्याउ ल्याएको छु, 1 किलो अनार ल्याएको छु, 1 किलो नासपाती छ, 4 किलो खुवाएपछि त साली त सर्लक्कै व्रत बिर्सिहाल्छिन् नि। आउन चाहिँ कति बेला आउँछिन् को? अब यो उहिलेदेखिको संस्कार, तिजको संस्कार, निराधार व्रत बस्छन्। सक्न चाहिँ सक्ने हो महिलाहरूले, नारी शक्ति त्यसै भने होइन क्या, धरती नै हो नि नारीहरू त। हामीलाई लु एकछिन व्रत बस कसैले भनिदियो भने कहाँ सक्नु, एकैछिनदेखि बुढी कुइ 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 गरेर के खाउँ के खाउँ हुन्छ। साली नानी
हजुर
ढोका बन्द रहेछ, मन्दिरतिर गएको थियौ नाच्न हो?
नाचेर आएको नि त आज।
लु त्यसो भने पानी खाऊ।
पानी किन पानी खानु?
अँ अब घाम डुब्ने बेला भयो त, अनि खर्च गरेर अनि घाम डुब्ने बेलामा त अब घाम डुब्यो भन्दा नि हुन्छ, व्रत लिएको मान्छेले पानी खानु परेन
अनि म आफै खाइहाल्छु नि, तपाईँले किन पानी लिएर आउनुभएको मेरो लागि?
होइन? अनि हिजो भोलि म व्रत लिन्छु बिहान, मलाई पानी खुवाउन आइनस् भने तँलाई कट्टा हान्छु भनेर मलाई थर्काइ गएको होइन। म त त्यही भएर पो पानी अनार स्याउ नासपाती बोकेर तिम्रो व्रत तोड्न लागेको। लु पानी खाऊ पानी खाऊ पानी खाऊ।
हिजो हिजो भनेको मैले, अनि हिजो खाएको बेलामा के के भने भने नि अचम्म, मातेको बेलामा कुरा पत्याएर पानी लिएर आउने हो त मेरो लागि?
अँ अँ
अचम्म,